साथीहरू, स्वागत छ तपाईहरुलाई आजको हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई त्रिवी क्रिकेट मैदानको अपडेट दिन गइरहेका छौं। त्रिवी क्रिकेट मैदानमा अहिले फ्लडलाइटको कामको लागि चलिरहेको छ कामहरू र यो फ्लडलाइटको कामहरू, पोलहरूमा हेडफ्रेम लगाउने कामहरू र पोलहरू उठाउने कामहरू कसरी अगाडि बढ्दैछ, के हुँदैछ सम्पूर्ण अपडेट दिनेछौँ। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने एउटा लाइक गर्न नभुल्नुहोला। अहिले तपाई देखिरहनु भएको छ त्रिवी क्रिकेट मैदानको यो फ्लडलाइटको यो हेड फ्रेमहरू राखेर यहाँ केबलहरू जोड्ने काम भएको छ, जुन अहिले तपाईले दृश्यमा देखिरहनु भएको यो फ्लडलाइट हो। एक नम्बरको फ्लडलाइटको पोल रहेको छ र यद्यपि यो फ्लडलाइटको पोलहरूमा केबलहरू जोड्ने कामहरू भए पनि अहिले भने काम रोकिएको छ। अब यसलाई अलिकति यो घटस्थापनाको दिन पारेर फ्लडलाइटको पोलहरू उठाउने कामहरू गर्ने भनेर जनाइएको थियो, तर फ्लडलाइटको पोलहरू अहिलेसम्म उठ्न सकेको छैन। 1 नम्बर, 6 नम्बर र 5 नम्बरका पोलहरूमा हेडफ्रेम जोड्ने कामहरू भएको थियो र 6वटा फ्लडलाइट पोलहरूमध्ये 3वटा फ्लडलाइट पोलमा कामहरू भएको थियो भने अरू बाँकी रहेका फ्लडलाइटमा एउटा फ्लडलाइट भने एसेम्बल गरिएकै छैन, त्यो त्यत्तिकै अवस्थामा रहेको छ। यद्यपि अहिले तपाईँ देखिरहनु भएको 6 नम्बर पोल रहेको छ। 6 नम्बर पोलमा पनि यसरी लाइटको लागि केबलहरू निकालेर राखिएको छ। अब यहाँनिर लाइटहरू जोड्न बाँकी रहेको छ। अब यसरी हेर्दाखेरि फ्लडलाइटको काम चाहिँ दसैँ पछाडि नै हुने जस्तो संकेत चाहिँ देखिएको छ, किनकि अहिलेसम्म पोल उठाउने कुनै सुरसार छैन। यो जुन देखिरहनु भएको पोल छ यसको एसेम्बल गर्न बाँकी रहेको छ एउटा पोलको भने यहाँनिर यो जेनेरेटर पनि ल्याएर राखिसकिएको छ। यो घरमा जुन जेनेरेटर रहेको छ र यसको लागि केबलहरू पनि सब रेडी भएको छ। 6वटै फ्लडलाइटको तारहरूको कनेक्सन यसमा रहनेछ भने यसलाई चारैतिर जस्ताको पाताले कम्पाउन्डिङ गरिएको छ। बाटोको ट्र्याकहरू खोल्ने कामहरू पनि चारैतिर भइसकेको छ र काम तीव्रता काम अगाडि बढेको थियो, तर फ्लडलाइटको काममा चाहिँ अलिकति सुस्तता भएको देखिन्छ। जस्तै भिआइपी बिल्डिङको कामहरूमा पनि रङरोगन गर्ने कामहरू तीव्र रूपमा चलिरहेको थियो। अब दसैँ पनि अब आउन लागिसकेको छ, त्यही भएर पनि अब कामले चाहिँ केही गति नलिने जस्तो चाहिँ छाँट देखिएको छ। दसैँभन्दा अगाडि नै काम सक्ने गरी फ्लडलाइटको पोलहरू उठाउने भन्ने तयारी थियो, तर त्यो भने नहुने जस्तो देखिएको छ, किनकि अब दसैँ अथवा तिहार पछाडि नै कामहरूले चाहिँ पूर्णता पाउने हो कि जस्तो चाहिँ देखिन्छ हैन। यद्यपि अब तपाईहरुलाई के लाग्छ, अब फ्लडलाइटको कामहरू जसरी अगाडि बढ्नुपर्ने थियो त्यो अनुसार बढ्न सकिरहेको अवस्था छैन। प्याराफिटको काम भने यस अगाडि नै भइसकेको छ। केही बाँकी रहेका छुटपुटका कामहरू पनि गर्ने तयारी भइरहेको छ, गरिरहेको छ। यद्यपि फ्लडलाइटको काममा भने अलिकति ढिला सुस्ती नै भएको जस्तो देखिन्छ। आगामी मङ्सिरमा एनपिएल छ, एनपिएल भन्दा अगाडि सम्पूर्ण कामहरू सक्ने र यी असोज महिनामा यसको उद्घाटन गर्ने तयारी पनि थियो र तिहारभन्दा अगाडि नै फ्लडलाइट सम्पूर्ण उठाएर बत्तीहरू पनि टेस्ट गर्ने, बाल्ने काम हुनेछ भनेर जानकारी गराइएको थियो। त्यो अनुसार काम चाहिँ अहिले भइरहेको चाहिँ छैन। तपाईहरुलाई के लाग्छ फ्लडलाइट नउठ्नुमा? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।